Welcome to our YouTube channel भाइहरू। आजको भिडियोमा हामीले स्ट्याटिस्टिक्सको एउटा टाइपको क्वेसन हामी गर्नेछौँ, जुन चाहिँ ब्रिटिस आर्मीमा जाने भाइहरू र सिङ्गापुरे पुलिस फोर्समा जाने भाइहरू तयारी गर्दै हुनुहुन्छ अथवा सुरु गर्नुभयो आउने इन्टेकको लागि 2025-26 को लागि हो भने यो चाहिँ कमन क्वेसन छ है त तपाईँहरूको लागि। सो यसलाई मैले तपाईँहरूलाई सर्टकट ट्रिक दिनेछु। तपाईँले यो ट्रिक देखेपछि तपाईँले यस्तो खाले क्वेसन हेर्नु बित्तिकै सल्भ गर्नुहुन्छ है त एकैछिनमा। यो चाहिँ हामीले अनलाइन क्लासमा यसरी नै सिकाउँछौँ है यो टेक्निकहरू। सो हामीले अनलाइन क्लासको एउटा टाइपको क्वेसन छ। अब यहाँबाट तिनवटा टाइपको क्वेसन आउँछ, त्यो कस्तो कस्तो खाले आउँछ अब तिनीहरू चाहिँ हामीले अब अरू पछिको भिडियोमा गरौँला, नत्र हामीले क्लासमा पढि पनि रहेको है त। ल के तपाईँहरूलाई आउँछ भने सल्भ गर्दा हुन्छ, नत्र यो तपाईँहरूलाई टेक्निक दिन्छु त सर्टकट। तपाईँको प्रोसेस हेरिँदैन सेलेक्सनमा, नर्मली तपाईँको एन्सर हेर्ने हो, एन्सर चाहिँ मिलाउनु पऱ्यो है त। ल के सुरुमा हामीले मोड भनेको के हो त्यो हेरौँ है त। मोड भनेको चाहिँ तपाईँको म्याथमेटिक्समा के हो भन्दा मोड भनेको चाहिँ तपाईँको रिपिटेड नम्बर भनेको कुन नम्बर बढी रिपिट भएको छ, रिपिटेड नम्बर हो, मोस्ट पनि लेखौँ न होइन, मोस्ट रिपिटेड नम्बर है भनेको सबैभन्दा बढी रिपिट भएको नम्बर चाहिँ हाम्रो मोड हुन्छ है, धेरैचोटि रिपिट भएको। भनेपछि अब यस्तो यो टेबल हेरेर कसरी थाहा पाउने भन्दा अब यसमा पनि यो टेबल पढ्न जान्ने है त। यो टेबलको पनि यो बेसिकमा चाहिँ अब तपाईँको यही नै हो, तर यसको ठुलो योगदान हुन्छ है त। जस्तो अहिले यो एआईहरू चलिरहेको हुन्छ, यसमा पनि हाम्रो एआई जुन आर्टिफिसियल इन्टेलिजेन्स छ यो यिनीहरूमा पनि यो टेक्निकहरू चाहिँ लागु हुन्छ होइन। यो चाहिँ हाम्रो बेसिक भयो, त्यो एडभान्समा चाहिँ पछि पनि त्यो यसको कन्सेप्टहरू चाहिँ युज भएको हुन्छ। अब त्यतातिर नजाऊँ, थोरै यो टेबल रिड गर्ने जानौँ है त। यो टेबल हेर्दा माथिको एक्स लेखेको छ होइन, तलको वाइ वाइ एफ छ। यो टेबलमा जहिले पनि यो एक्सको रो जुन छ नि, यो एक्स सिधा यताको जुन यो भ्यालुहरू, यो चाहिँ एक्सको भ्यालु हुन्छ है। सो एक्सको भ्यालु हुन्छ भनेपछि तल एफ छ नि, यो एफ भनेको चाहिँ फ्रिक्वेन्सी हो। फ्रिक्वेन्सी भनेको पनि त्यो रिपिटेड नम्बरलाई नै फ्रिक्वेन्सी नै भन्ने हो है, एकचोटि एक सेकेन्डमा रिपिट हुने टाइपको। सो एफ भनेको नै रिपिटेड नम्बरै हो खासमा है। सो अब यो दुईवटा टेबललाई कसरी रिड गर्ने है, अब भनेपछि अब तपाईँको एक्स 15 भयो, एक्सको भ्यालु 15 भयो भने एफको भ्यालु कति छ, 2 छ। यसको मतलब के हो भन्दा चाहिँ 15 चाहिँ दुईचोटि रिपिट भएको छ है भनेर भनेको के, दुईचोटि आएको छ भनेर भनेको। त्यसै गरी फेरि एक्सको भ्यालु 10 छ, त्यही 10 हुँदा चाहिँ एफको भ्यालु कति छ, एफको भ्यालु 3 छ। यसको मतलब के बुझ्नुपर्छ भन्दा 10 चाहिँ तिनचोटि रिपिट भएको भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को अन्तिममा 8 छ अनि एफ भ्यालु 1 छ, यसको मतलब 8 चाहिँ एकचोटि रिपिट भएको भनेपछि यहाँ सबभन्दा बढी रिपिट कुन भयो, सो अभियसली 10 भयो होइन, 10 चाहिँ तिनचोटि रिपिट भएको छ। सो यसको एन्सर चाहिँ तपाईँको 10 हुन्छ है, मोस्ट रिपिटेड नम्बर चाहिँ 10 हुन्छ। बुझ्नुभयो होला है। अब यसरी बुझ्नुभयो भने तपाईँले यो टेबल हेर्नु बित्तिकै अब सबभन्दा तपाईँको एफको भ्यालु जुन ठुलो छ त्यसको साइडकोलाई लिइदिने है। एफको भ्यालु सबभन्दा ठुलो 3 छ, यसको मतलब 10 चाहिँ तिनचोटि रिपिट भएको रहेछ। सो हाम्रो एन्सर चाहिँ 10 हुन्छ भनेर तपाईँले थाहा पाइहाल्नु पऱ्यो अब यो कन्सेप्ट बुझेपछि। सो हाम्रो 10 हाम्रो एन्सर हुन्छ यसको मोड। अब मेडियनको हेरौँ है त। अब मेडियन भनेको के हो भन्दा चाहिँ खासमा यो मेडियन भनेको चाहिँ मिडल नम्बर हो होइन। मिडल नम्बर भनेको चाहिँ बिचको नम्बर है, बिचको नम्बर, बिचको भ्यालु। अब बिचको भ्यालु हामीले कसरी हेर्ने भन्दा खासमा चाहिँ स्मल भ्यालुबाट हामीले के गर्नुपर्छ भन्दा लार्ज भ्यालुमा चाहिँ अर्डरमा राख्नुपर्छ है। स्मलबाट लार्जमा हामीले अर्डरमा राख्ने है। सो अब यो टेबलमा हेर्नु, सबभन्दा स्मल भ्यालु कुन छ यो टेबलमा? हाम्रो भ्यालु जहिले पनि एक्सको चाहिँ हेरिन्छ है, मेन भ्यालु चाहिँ एक्सको है। एफको भनेको चाहिँ मैले भनिहालेँ त्यो कतिचोटि रिपिट भएको छ त्यो चाहिँ एफ हो। सो एक्सको भ्यालु सबभन्दा सानो कुन छ भन्दा हाम्रो 8 छ होइन, सबभन्दा सानो। सो यहाँबाट सुरु गरौँ, सबभन्दा सानो 8। अब एक्सको भ्यालु 8 हुँदा एफको भ्यालु कतिचोटि रिपिट भएको छ 8 भन्दा एफको भ्यालु 1 छ, यो मतलब एकचोटि मात्रै रिपिट भएको छ। सो 8 एउटा मात्र भयो है, कमा। अब 10 कतिचोटि रिपिट भएको छ यो केसमा भन्दा चाहिँ 10 तिनचोटि रिपिट भएको छ भनेको 8 भन्दा ठुलो त अर्को 10 छ होइन, अनि 15 छ होइन। सो त्यसपछि ठुलो भनेको 10 छ, 10 तिनचोटि रिपिट भएको छ, 10 कमा 10 कमा 10 भयो है, कमा। यसको काम पनि सकियो। अब हामीले हेरौँ अर्को भ्यालु, एक्सको भ्यालु 15 छ होइन, त्यति बेला दुईचोटि रिपिट भएको छ, 15 भनेको 15 कमा 15 यसरी हामीले लेख्ने है। अब यहाँ हेर्दा चाहिँ नि हाम्रो बिचको नम्बर कुन हो भन्दा यो दुईवटा भयो है, बिचको नम्बर दुईवटा भयो। यो पनि इभन केस र अड केस भन्ने हुन्छ है। अब यो चाहिँ इभन केस भयो है, इभन भन्नाले दुईवटा यो 1 2 3 4 5 6वटा जम्मा हाम्रो इभनवटा भ्यालु छ नि त, जोडी भ्यालुहरू छन्। सो हामीले बिचको दुईवटा भ्यालु लिने है इभन हुँदा, अड हुँदा चाहिँ तपाईँको बिचकै मात्र हुन्थ्यो। मानिलिउँ यो 15 नभएको भए यसको एन्सर डाइरेक्ट हाम्रो 10 हुन्थ्यो है। सो हाम्रो अब दुईवटा भ्यालु छ होइन, अब 10 10 भएको कारणले गर्दा यो केसमा त मिल्न सक्छ, अरू केसमा चाहिँ मिल्दैन है। सो हामीले यसमा बिचको भ्यालु 10 प्लस 10 दुईवटा जोडिदिने, बिचको भ्यालुलाई जोडिदिने, यसलाई डिभाइड बाई 2 गरिदिने है। अनि यो गरौँ है, 10 भनेको 10 10 20 भयो, बाई 2 गर्दा यो 10मा 10 20, 20 बाई 2 भनेको 2 एकाने 2, 2 0 0 भनेको 10 आयो एन्सर। सो हाम्रो मेडियन कति आयो एन्सर? मेडियन पनि हाम्रो 10 आयो है। मेडियन पनि हाम्रो 10 आयो। यसरी मेडियन 10 आयो, मोड 10 आयो। अब हामीले मिन हेरौँ है त। अब मिनको मतलब के हो त भन्दा चाहिँ हामीले एभरेज भ्यालु भन्छ है। एभरेज हामीले जसरी निकालिन्छ नि भाइहरू, तपाईँहरूले एभरेज कसरी निकाल्नुहुन्छ त्यसै गरी मिन पनि निकाल्दा हुन्छ है त। यसको मिनिङ एउटै हो, स्ट्याटिस्टिक्समा अलिकति फरक तरिकाले अब मिन भनेर हामीले पढिन्छ है। र सँगसँगै एउटा गुड न्युज छ भाइहरूलाई, भोलिबाट हाम्रो नयाँ क्लास सुरु हुन लागेको छ। हाम्रो क्लास टाइम चाहिँ 1 बजेर 30 पिएममा हुन्छ है त एभ्री डे। सो तपाईँहरूले 1 बजेर 30 पिएममा जोइन गर्न सक्नुहुन्छ है त। अब भोलिको क्लास चाहिँ तपाईँको एकदम फ्री हो है। भोलि र पर्सिको 2 दिनको हाम्रो 2 डेज क्लास चाहिँ हाम्रो एकदम फ्री क्लास हुन्छ। तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ र तपाईँहरूले अब भोलि नै अब रजिस्टर गर्नुभयो क्लास लिने हो भनेदेखि तपाईँले 11% डिस्काउन्ट पाउनुहुन्छ। यो सबैलाई चाहिँ होइन है, हाम्रो 10 जनाको कोटा छ होइन, 10 जनाले मात्र हो यो 11% डिस्काउन्ट। जुन ब्रिटिस आर्मीको लागि तपाईँहरू जोइन गर्नुहुन्छ भने 11% भयो र सिङ्गापुरीको लागि हो भने 10% डिस्काउन्ट छ त तपाईँहरूलाई प्रत्येक सब्जेक्टमा र ओभरअलमा पनि डिस्काउन्ट हुन्छ। अब क्लास किन लिने भन्ने कुरा हुन्छ होला। अब क्लास लिने भाइहरूले चाहिँ यो वाट्सएप नम्बर छ नि यसमा, यो 9742, यो नम्बरमा तपाईँले लिङ्क टाइप गर्नु है त। लिङ्क टाइप गर्नु, तपाईँहरूलाई तपाईँ भोलि क्लास जोइन हुने लिङ्क आउँछ है त। अब क्लास त्यतिकै जोइन हुँदैन, एउटा गुगल मिट भन्ने एप छ, गुगल मिट भन्ने एप चाहिँ तपाईँले डाउनलोड गर्नु होला है त। यो टाइप डाउनलोड गर्नु यो एप्लिकेसन, त्यसपछि तपाईँले लिङ्क टाइप गर्नु, हामीलाई म्यासेजमा है, वाट्सएपमा म्यासेज गरेर लिङ्क टाइप गर्नु, तपाईँहरूलाई लिङ्क आउँछ र त्यो लिङ्कबाट तपाईँले जोइन गर्न सक्नुहुन्छ। भोलिको 1:30 बजीको फ्री क्लास तपाईँले जोइन गर्न सक्नुहुन्छ है। ल अब क्लास किन लिने भन्दा चाहिँ तपाईँहरू जो भाइहरू फिजिकलमा एकदम बवाल हुनुहुन्छ होइन, एजुकेसन तपाईँहरूलाई इम्प्रुभ चाहिएको छ, कोही गाइडेन्स दिने मान्छे चाहिएको छ भने तपाईँहरूको लागि एकदमै बेस्ट हुनसक्छ। भाइहरूलाई चाहिँ नि चाहिने पर्सनल गाइडेन्स पनि म दिनेछु है, म पर्सनली नै भाइहरूलाई। सो तपाईँहरूलाई एजुकेसन गाइडेन्स राम्रो चाहिएको छ भने तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। बेसिकबाट हाम्रो एडभान्समा जान्छ, यो सबैले बेसिकबाटै सुरु हुन्छ है त। जो जो राम्रो हुनुहुन्छ म्याथमेटिक्समा तपाईँहरूले पनि बेसिकबाटै पढ्नुहुन्छ है। अब खत्रै हुनुहुन्छ एजुकेसनमा पनि फिजिकलमा पनि हो भनेदेखि र तपाईँले थोरै थोरै मात्र गाइडेन्स चाहिएछ, कन्फिडेन्ट बढाउनु छ, गाइडेन्स थोरै थोरै चाहिएछ, कन्फिडेन्स बढाउनु छ, तपाईँले फुल मार्क्स ल्याउनु छ भने पनि तपाईँहरूले पनि जोइन गर्न सक्नुहुन्छ। अब जो जो भाइहरू एभरेज हुनुहुन्छ तपाईँहरूलाई पनि कोही अब पढाउने मान्छे कोही गाइडेन्स चाहिएछ भने तपाईँहरूले पनि जोइन गर्न सक्नुहुन्छ है त। सो 2 दिन त फ्री नै भइहाल्यो, त्यसपछि लिन पनि सक्नुहुन्छ नलिन पनि सक्नुहुन्छ, त्यो तपाईँहरूकै जिम्मामा है त। अब मिन निकाल्दा के गर्ने भन्दा चाहिँ जुन हाम्रो यो 15 एक्सको भ्यालु छ र फ्रिक्वेन्सी हाम्रो 2 छ, अब यिनीहरूलाई मल्टिप्लाई गरेर तपाईँले साइडमा लेख्दा हुन्छ है। तपाईँको सेलेक्सनमा प्रोसेस हेरिँदैन, त्यही भएर हामीले सर्टकट गर्नु मिल्छ है। सो 15 र 2 यो दुईवटा मल्टिप्लाई गर्नु, यो दुईवटा 15 र यो 15 र 2 मल्टिप्लाई गर्नु कति हुन्छ, 15 र 2 गर्दा 15 दुना 30 हुन्छ होइन। त्यसै गरी फेरि यो 10 र 3लाई मल्टिप्लाई गर्नु, 10 त्यहाँ 30 भयो यो पनि। त्यसै गरी फेरि यो 8 र 1लाई मल्टिप्लाई गर्नु कति हुन्छ, 8 एका नै 8 भयो है। यो मल्टिप्लाई गर्दा 10 30 प्लस 30 30 8 आयो होइन। भनेपछि अब हामीले निकाल्ने चाहिँ के गर्नु भन्दा यो तिनवटालाई जोडिदिनु, 30 प्लस 30 प्लस 8 राखिदिनु माथि होइन। मिन भनेको जहिले पनि माथिको टोटल भ्यालुहरूलाई जोडिदिने हो, अनि मुनि चाहिँ कतिवटा नम्बर खासमा एड भएको भन्दा चाहिँ यो एफको भ्यालु राखिदिनुपर्छ यसमा चाहिँ। सो यो एफको भ्यालु हामीले एफको भ्यालु जोड्दा कति हुन्छ, 2 3 1 सबै जोड्नु त, 2 प्लस 3 5 प्लस 1 6 भयो होइन। सो यहाँ एफको भ्यालु 6 आयो है, 6ले हामीले भाग गर्नु पऱ्यो। सो यसरी हामीले सर्टकट गर्न सकिन्छ है त। यसलाई सल्भ गरेर कति एन्सर आउँछ तपाईँले त्यो चाहिँ कमेन्ट गर्नु होला है। Thank you भाइहरू ल।